आज माइतीघर के का लागि आउनुभयो बा?
माइतीघर म कहिलेकाहीँ यसो यहाँको अवस्था हेर्नलाई, यहाँका तिनी जुन पीडकहरू छन् तिनको अवस्था अवलोकन गर्न आएको।
अवलोकन गर्न तपाईँलाई कसैले पठाएको हो कि आफै आएको?
म जतिको 60 वर्षको उमेरमा कसैको दिमागबाट चल्ने होइन, म आफै ब्रेडले चल्ने होइन, म मेरै ब्रेनले चल्ने मान्छे हो।
ए तर बालेन शाह चाहिँ कतिको चाहिँ आफ्नो ब्रेनले चलेको जस्तो लाग्छ? अहिले बालेन शाहको कार्यहरू कसरी हेर्नु भएको छ?
बालेन शाहको ब्रेन सनकाजीको भरमा चलेको छ।
हो?
ल, प्रधानमन्त्री भएको मान्छेले कानुनी सल्लाहकार लिनुपर्छ, विज्ञहरूको सल्लाहकार लिनुपर्छ, प्रतिपक्षहरूको सल्लाह लिनुपर्छ, नजानेका कुराहरू जान्ने अनुभव लिनुपर्छ। आफ्नै एउटा सनकाजीको भरमा जो त राज्य हो नि, देश हो, एउटा परिवार चलाउनु त कत्रो समस्या हुन्छ, राज्य चलाउनलाई त विवेक पुर्याउनु पर्छ नि।
होइन, शङ्काको भरमा चलाइरहेछन् प्रधानमन्त्रीले देश भन्नुभयो नि तपाईँले त, गम्भीर आरोप लाउनुभयो नि यो त।
गम्भीर आरोप किन लागेको भने मैले हिजो बालेन शाह महानगरपालिकाको मेयर हुँदा सिंहदरबार डढ्दा, संसद भवनमा आगो लाग्दा महानगरपालिकामा कति दमकल दिए, महानगरपालिका वडामा कति दमकल दिए, एउटा दमकल नपठाउने, ती दमकल के को लागि खरिद गरेको महानगरपालिकाले? आफूले खरिद गरेको त होइन, उसको आमाको पेवा पनि होइन।
हो।
कमसेकम सिंहदरबार एउटा ऐतिहासिक दरबार डढ्दा महानगरपालिकाको मेयर त नगर पिता हो नि, ऊ एउटा भूमिका निर्वाह गर्न नसक्नेले देश चलाउँछु भनेर जनताले त दे, जनता त कुन दिशामा दे?
हो।
अब जनताले त राम्रो काम गर्नेलाई त छानेनन्। जसले सिंहदरबार डढाल्छ, संसद भवन डढाल्छ, पार्टीका भवनहरू डढाल्छ, व्यक्तिका भवनहरू डढाल्छ, त्यसैलाई छाने। जनतालाई महान भन्ने कि मूर्ख भन्ने त्यो ममा प्रश्न छैन।
अब तपाईँलाई त सामूहिक रूपमा सामाजिकमा आक्रमण हुन्छ सञ्जालमा तपाईँलाई जनताले।
मलाई आक्रमण भयो, म रेडी छु।
रासोपालाई त केही भन्नै मिल्दैन नि अहिले, तपाईँलाई थाहा छ कि छैन?
रासपा पार्टीलाई मैले भनेको होइन, रासपाका व्यक्तिको नियतलाई भनेको हो कि।
रासोपाको संसदीय दलको नेता होइन अनि बालेन्द्र शाह?
ए राजनीतिकमा पहिले हिजो यहाँ गोल्छे सार्की, नानीमैया दाहाल जस्ता पनि काठमाडौँमा हिजो नेता भएका हुन् कि। नेता भयो भन्दैमा उसैको
तपाईँले बालेन शाहको विरोध गर्ने भगवान् होइन रासोपाको बालेन शाह?
भगवान् कस्ताको हो भने अन्धभक्त, जो रासपाका अन्धभक्त छन् तिनले आँखीसिम गरेर भक्त गर्छन्। आँखीसिममा गरेको दिशा लक्ष्य क्षितिजमा पुग्दैन, त्यसको कुनै दिशा पनि हुन्न। जसले भूत पनि देखेन, भविष्य पनि देखेन, वर्तमान पनि देखेन, न उसको राजनीतिक देखो, न उसको क्रियाकलाप देखो, न उसलाई ऊ जनतासँग भिजेको देख्यो। त्यस्तालाई चुन्ने जनता कुन मोडमा गएका हुन्? जनता हिजो काङ्ग्रेस एमालेको रिसले होला, बालेनले केही गर्छ कि भनेर आशाले होला।
हो।
100 वर्षको 100 दिनको अवस्था हेर्दा त्यो आशा निराशामा परिणत भएको छ। 5 वर्षको लागि मत पाएको हो। हेरौँ आफ्नो
अब के गर्नु, जनतालाई फेर्दिन त मिल्दैन त फेरि देशमा।
यस्तो भयो, जनता त अन्याय परे। किन अन्याय पऱ्यो भने एकतिर रवि लामिछानेले म छु भोलिको लागि, सुकुम्बासी आयो, सुकुम्बासीको घरमा डोजर चलाए म छु होइन भनेर यता रवि लामिछानेले झुक्कायो। यता बालेन शाह छोटो उमेरमा मेयर भएको अवस्था, त्यसको बारेमा जनताले आशा ठुलो लिएका हुन्।
हो।
अब कतै यो देश अरू देशको तुलनामा अविकसित देश विकसित हुन्छ कि?
तर जनतालाई त काङ्ग्रेसले पनि धुलायो, एमाले पनि धुलायो, माओवादीले धुलायो, अब रासोपाबाट पनि झार पाएन होइन त?
यस्तो काङ्ग्रेस एमालेको पाला के भएको भने 10 वर्ष जनयुद्ध भयो, देश तहस नहस भयो, अनि दैविक प्रकोपहरू आयो, जस्तै गरेर भूकम्प आयो, बाढी पीडित आयो, भारतले नाकाबन्दी लायो।
दैविक प्रकोप आयो।
के
भूकम्प त एमाले ल्याएको होइन होला नि त।
देशको समस्याको समाधान त काङ्ग्रेस एमाले त गरेको त हो नि। हिजो तिमीहरू त बच्चा छौ, मैले त हिजो देशको विकास कस्तो थियो मैले त अनुभव गरेँ नि, होइन?
हो।
म त 60 वर्षको उमेरमा पञ्चायती व्यवस्थाको अवलोकन गरेँ, काङ्ग्रेसको अवलोकन गरेँ, माओवादीको अवलोकन गरेँ, एमालेको अवलोकन गरेँ।
हो।
केही पनि नगरेका हुन्, पुरानाले केही पनि गरेनन् भन्ने त्यो भाष्य होइन।
केही विकासै गरेनन् भन्छन् के?
अहिले हिजो यसरी मिडियामा आएर तिमीहरूले माइक तेर्साउने अवस्था थिएन पञ्चायतको अवस्थामा।
हो। हो।
यसरी मैले बिबिसी सुनेको आधारमा 36 घन्टा जेलमा थानामा बसेको छु म पञ्चायती अवस्थामा।
ए
भनेपछि हामीले स्वतन्त्रको लागि बहुदल ल्याएको, बहुदलमा बोल्न पाउने, आफ्ना कुरा राख्न पाउनेलाई जेल हाल्ने, उसलाई अभियोग लगाउने त्यो राम्रो कुरो होइन।
हो।
सत्य कुरो बोल्नुपर्छ, सत्य कुरो बोल्नलाई डराउनु हुन्न।
अब यो सरकार कहिलेसम्म जाला त?
यो सरकार, यो पार्टी फुट्छ बाबु,
हो।
उठ्छ?
यो पार्टी 100% फुट्छ।
के छ आधार?
ए बाबा, नतिजा हेरिसक्यो भने आफै अर्थमन्त्रीले बजेट भाषण गर्छ, उता बालेन शाहले त्यसलाई अवैध घोषणा गर्छ, होइन? र भोलि के अवस्था आउँछ भने चुनाव गराउँदा राष्ट्रले क्षति बेहोर्नुपर्छ र फेरि मिलिजुली सरकार हुने अवस्था छ। नेपालमा दुई तिहाई बहुमत ल्याएर पनि सरकार चलाउने हुती यो कुनै पार्टीको भएन भाइ।
पार्टी
रासपासँग कुन पार्टी मिल्ला त त्यसो भए फुट्यो भने?
त्यो त भविष्यको कुरो हो।
काङ्ग्रेस एमालेसँग मिल्छ त्यसो भए?
अब केपी ओलीसँग त बालेन शाहको चाहिँ कटाक्ष छ। हिजो मेयर भएर उसले विरोध गरेको केपी ओलीको मात्रै हो। संवेदनशील अलिकति राजनीतिक चेतना भएको गगन थापा हो। अब त भोलिको भविष्यले देखाउने कुरो, यो 5 वर्ष टिक्ला जस्तो मेरो विचारबाट लागेको छैन। किन
गगनले त अहिले केही पनि भन्दैन नि सरकारको बारेमा, किन होला?
यस्तो भयो? गगनले किन भन्नु पर्यो त?
चुपचाप लागेर बसिरहेको अवस्था छ क्या अहिले,
होइन, किन भन्नु पर्यो र? 5 वर्षको लागि बहुमत पाएको सरकारले उसको नतिजा त हेर्नु पर्यो नि।
त्यही भएर
त्यो एमालेकाले जस्तो गाली गर्ने, उहाँको त ज्ञानेन्द्र शाहीले चाहिँ गाली गर्ने, गाली गरेर हुन्छ र?
त्यही त शान्त स्वभावमा रहनु भएको छ।
होइन, गाली गरेर त समस्या समाधान त हुन्न। बालेन
ज्ञानेन्द्र शाहीले जापानबाट ठिक भने त सबैलाई खराने ग्याङ, घन्टे ग्याङ, गजडी ग्याङ भनिदिए त अनि।
के भन्ने त्यो
त्यो ज्ञानेन्द्र शाही पनि सन्कादी हो।
हो
त्यो कुरो नेपालमा आएर नेपालकै संसदमा राख्न पर्ने कुरो हो। एउटा माननीयले विदेशमा गएर
होइन, भारतमा सिए जापानमा पिए भनेर चाहिँ खुसी गर्न थालिसके यति बेला।
सियो त भन्थे फेल भएको मान्छे आफैले, सियो पढेको पनि भारतमा भन्छ, फेल भएको पनि भन्छ।
लाप्रपाका के अरे राष्ट्रसभाका सांसदहरूले
भारतको सिए हो कि होइन, तर जापानको पिए चाहिँ भइसक्यो भन्ने कुरो आयो क्या।
सियो त गरेर जापानको प्रशंसा त गरे होइन।
होइन, पिए पिए
जापान जस्तो विकसित देशमा गएर
ठाडो काट्ने पिए क्या, ठाडो काट्ने।
त्यस्तो बिहे भन्नु खोजेको सर।
अहिले नखाने त गइ छैन। अब जुम्लामा बस्ने स्याउको खाँदो हो, जापानमा गएर के को खायो भरे सन्किहाल्यो नि त, होइन? सन्क्यो, उसलाई गजेडी भनौँ, गाँजा खान्छै खान्छ।
खगेन्द्र सुनारले त तपाईँको उहाँले स्ट्याटस लेख्नुभयो कि तपाईँ नेपालमा चाहिँ चुपचाप लाएर बस्ने, जब के अरे जापान गइसकेपछि अलिकति पिएपछि दिने दनाका मजाले भन्दै हुनुहुन्छ कि
त्यो त ज्ञानेन्द्र शाहीभन्दा खतम खगेन्द्र सुनार हो। खगेन्द्र सुनार जतिको नलायक खगेन्द्र सुनारलाई त मैले फेसबुकमा देखे पनि हिँड्दाखेरि साइत पर्दैन भन्छु।
हो।
त्यस्तो किन नि सर?
नेपालको इतिहासमा आफ्नो शरीरमा साङ्ला लाएर, यहीँ माइती घरमा एक वर्ष पहिले साङ्ला लाएर दलितलाई खै भनेर आफ्ना आफ्ना शरीरमा आफै नेल लाउने, नेपालको इतिहासमा भेटाउनुहोस्, आफ्नो शरीरमा आफै साङ्ला र नेल लाउने। अहिले संसदमा गएर दलितको बारेमा शब्द नबोल्ने, देख्दा पनि त्यो मुकुन्डो लाए जस्तो चस्मा, त्यो दारी, हिँड्न फिल्म स्टाइल, न कुनै अहिले सांसद भएपछि कुनै जनतासँग कुनै
बालेन र रविको केही कुरा गरिदिए कसैले भने उहाँ त एकदमै आक्रामक रूपमा आउनुहुन्छ क्या अगाडि।
उसले भन्न के भन्यो भने म नेल लाएर आएको पनि नेताको तेल लाएर आएको होइन भन्छ। अहिले त बालेन शाह र रविको त तेल कता कता लगाएको छ,
भाउजूको मैले खुट्टा मोलेको होइन भन्नुहुन्छ क्या उहाँले,
भाउजूको खुट्टा मोल्यो होइन, बालेन शाहको रविको त के के मोलेको छ त्यो व्यवहारले देखाएको छ क्या।
मैले तेल लाएर आएन, नेल लाएर आयो भन्ने कुरो उहाँले त भन्नुभयो त ठुलो ठुलो स्वरमा।
खत्रै दिनुभयो त।
नेल कसले लगाइदिएको,
नेल त त्यो समाजले लगाइदियो भन्ने कुरो हो।
कसले लगाइदिएको नेल? समाजले लगाइदिएको आफै लाओ।
समाजले चाहिँ उत्पीडन वर्गलाई नेल लगाइदियो भन्ने कुरो।
त्यही भन्नुभएको थियो त।
तेल त बालेन शाहको रविको त तेल मात्रै होइन, मलम के के लगाएको छ शरीरमा, त्यो व्यवहारले देखाएको छ कि।
अनि भनेको तपाईँले के भन्दै हुनुहुन्छ अलि प्रश्न भन्नुहोस् है बा।
उसले भाउजूको तेल लाएर आएन, रवि लामिछानेको बालेन शाहको भाउजूको खुट्टा तेल लाएन, उसको शरीरको अङ्ग अङ्गमा।
तपाईँ नचपाउनुहोस् त, के भन्नु खोज्नुभयो तपाईँले? प्रश्न भन्नुहोस्।
यति त कुरो त बुझाउन पत्रकारले।
तपाईँलाई छुट छैन है, छुट छैन, खबरदार। तपाईँले माननीय खगेन्द्र सुनारलाई जे पाए त्यही भन्ने छुट छैन। तपाईँले के भन्न खोज्नुभयो?
माननीयज्यूलाई के भन्ने हुनु?
माननीय भन्दै माननीय हुँदैमा जनताले मत दिँदैमा खगेन्द्र सुनारलाई जम्मै बोल्ने छुट छ?
तेल कहाँ लायो भन्नुभयो तपाईँले?
त्यसलाई शरीरको कुन अङ्गमा लायो यहीँ भन्नु मैले सक्दिनँ।
हो?
उसले खुट्टा लाएन, अन्त कहाँ लायो त्यो मलाई थाहा भएन,
तपाईँले देख्नुभयो हो कि कहाँबाट थाहा पाउनुभयो यस्तो कुरो?
मैले देखाएन, उसले आफै भने हो नि त।
हावा कुरो गर्ने तपाईँले बुढो मान्छे भएर?
तपाईँले सत्य कुरालाई हावा भन्नुहुन्छ।
हो, यो सत्य हो त। अनि तपाईँ
उसले खुट्टा मात्रै तेल लगाएन भनौँ नि, अन्त त लगाएन त भने होइन, खुट्टा मात्रै लगाएन त भने हो,
हो हो
खुट्टा छोडेर अन्त लगायो।
अन्त त
खुट्टा भनेको पैतालामा कि कता?
कोइतलामा लाएन अरे, अन्त शरीरको कुन अङ्गमा लगायो त उसैलाई थाहा छ।
हो, रवि लामिछानेको।
हो, रवि लामिछानेको, बालेन शाहको, रासपाको, नत्र त हिजो गगन थापाको पछि लाएर,
त्यही भएर चिप्लो कुरो गर्छन् क्या हो?
हिजो गगन थापाको पछि लाए मान्छे हो। गगन थापाले त्यस्तो व्यक्तिलाई चाहेन, गगन थापाले नचाहेपछि ऊ चाहिँ रासपामा फुङ्गालेको त हो, नभए त आफै पार्टी अध्यक्ष भए हो नि।
उहाँले यहाँ मेल लगाएर बस्दाखेरि गगन थापालाई यति गाली भन्नुभएको छ, तपाईँले सुन्नुभएको थियो इन्टरभ्यूहरू?
अरे गगन थापाले थाहा हुँदैन, हिजो गगन थापाको तेल लाएर हिँडेको यो गगन थापाले थाहा नपाएपछि मान्छेको के हुन्छ भने जसको भक्त हुन्छ उसबाट सेवा पाएन भने उसको विरोध गर्ने मान्छेको चलन हुन्छ।
गगन
उसले आफ्नो चलन निर्वाह गरेको। हिजो त गगन थापाको पछि लाएर महाधिवेशन प्रतिनिधि भएको मान्छे हो कि त्यो। अहिले रासपामा पनि त्यो आफै पार्टी खोलेको मान्छे पार्टी छोडेर रासपाले एउटा केन्द्रीय सदस्य दिएर गएको त हो।
हो,
तपाईँले त खगेन्द्र सुनारलाई राम्रो मान्छे मान्नु छ,
हो,
हाम्रो माननीय हुनुहुन्छ,
कसरी राम्रो मान्छे मान्न आउँछ?
माननीय हो नि त, जनताले त जितायो नि त अनि।
माननीय त मान्नु पऱ्यो नि।
ए बाबा, माननीय त जनताले त त्यहीँ सिंहदरबार डराल्ने, बदमासी गर्ने, आशिका तामाङ, खगेन्द्र सुनार जो जो बदमास छ त्यसैलाई दिए। अब के दिएको कुरालाई त स्वीकार्नु त पऱ्यो।
आशिका तामाङ भनेको पार्टीको एउटा रिभोल्युसनकर्ता हो कि, उहाँले रोड रोडमा रोपाइँ गर्नुहुन्छ, सरकारलाई देखाउनुहुन्छ, देखाउनुहुन्न तपाईँले?
के देख्ने? हिजो तपाईँ जस्ता युवाले सडकमा कति पिसाब गर्यो भनेर ए त्यहाँ केला पिसाब गरिस् भनेर पिसाब हेर्ने मान्छे होइन आशिका तामाङ, राजनीति गरेर आयो। एउटा विदेशी नागरिकसँग बिहा भएर नेपालमा आएर कुखुरासित भोट माग्ने मान्छे त हो आशिका तामाङ।
हो,
तपाईँले आशिका तामाङ राम्रो
उहाँलाई छलकपट न।
जिते नि त, कुखुरासँग भोट मागे पनि जिते त, के गर्नु अब?
जित्न त मैले भने नि त, राम्रा मान्छेले जितेनन् कि, राम्रा मान्छेलाई जनताले चुनेनन्। जसले विध्वंस गरो, जसले आतङ्क मचायो, जसले बदमासी गरो, जसले फौजदारी गरो, त्यसैले जित्यो। त्यो त समयको माग हो। जित्नु हार्नु कुरो त ठुलो कुरो होइन, आज जित्नेले भोलि हार्छ।
महानगरमा थिए, मेयर थिए, मेयरको बेलामा चाहिँ उहाँले ग्रेटर नक्सा राख्नु भएको थियो। अहिले चाहिँ किन एक्कासी के परिवर्तन भयो त्यस्तो सरकारमा जाने बित्तिकै?
त्यो एउटा उ छ कि ताक परे तिवारी नत्र गोतामे।
हजुर,
हिजो विपक्षलाई आरोप लाउनलाई महानगरमा हुँदाखेरि चुच्चे नक्सा ग्रेड बनायो।
महानगरमा राख्ने
अहिले आफ्नो थाप्ला पार्दा हटाउनु भनेको उसको एउटा यो काँचो काम हो, काँचो काम हो।
काँचो काम। अब अन्त्यमा बालेन सरकारलाई के छ सन्देश? अहिलेको बालेन सरकारको 100 दिनको कामलाई कसरी हेर्नु भएको छ? के सन्देश दिन चाहनुहुन्छ बालेन सरकारलाई?
100 दिन त सनकाजीको रूपमा प्रयोग गर्यो, सनको भरमा 100 दिन बितायो।
हजुर हजुर
अब जनताले 5 वर्षको लागि मत दिएका हुन्।
हजुर
पार्टी नफुटालेर सबैको सल्लाह लिएर, अहिले त उद्योगपतिहरूसँग सल्लाह लिइराखेर अलिकति बुद्धि त पलाएको छ, कताबाट पलाएको त्यो प्रतिपक्षहरूसित पनि सल्लाह लिने, विज्ञहरूसित सल्लाह लिने, नजानेको कुरो त सल्लाह लिने हो नि।
हजुर हजुर।
सबै जन्म त सबै सिकेर त आउन्न, त्यो त नजानेको कुरो सिक्ने, जनताले दिएको मतलाई सदुपयोग गर्ने हो। सनकको भरमा राजनीतिक हुन्न, कसैको पनि हुन्न।
ल धन्यवाद बुवा। ल।
धन्यवाद।